यो भिडियो सुरु गर्नु अघि एउटा कुरा सोच्नुहोस्। के तपाईले कहिल्यै महसुस गर्नुभएको छ जीवनका केही कुरा शब्दले होइन, शान्त मनले मात्र बुझिन्छ? आजको भिडियोमा हामी बाहिरी आवाजभन्दा भित्रको स्पष्टताबारे कुरा गर्नेछौँ। मौनता कसरी कमजोरी होइन, बरु आत्मनियन्त्रण र गहिरो योजनाको संकेत बन्न सक्छ, त्यही कुरा आज हामी सँगै बुझ्ने प्रयास गर्नेछौँ। यो भिडियो पूरा हेर्नुहोस्, किनकि यसले तपाईलाई धेरै बोल्नुभन्दा कहिलेकाहीँ शान्त रहनु बुद्धिमानी हुन्छ भन्ने कुरा स्पष्ट पार्नेछ। के तपाईले कहिल्यै गहिरिएर ध्यान दिनुभएको छ, कोठामा सबैभन्दा ठूलो स्वरले बोल्ने व्यक्ति प्राय सबैभन्दा अस्थिर हुन्छ? ऊ सधैँ केही प्रमाणित गर्न खोजिरहेको हुन्छ, सधैँ अरूको स्वीकृति पछ्याइरहेको हुन्छ। धेरै बोलाइ प्राय आत्मविश्वासको होइन, असुरक्षाको संकेत हो। तर साँचो बलियो व्यक्ति फरक हुन्छ। ऊ चिच्याउँदैन, ऊ हतार गर्दैन, ऊ मौनतामा अघि बढ्छ र जीवन अन्ततः त्यही व्यक्तिको पक्षमा उभिन्छ। जीवनसँग तपाईलाई ठिक समयमा ठिक कुरा दिने आफ्नै नियम हुन्छ, तर त्यो नियम तब मात्र काम गर्छ जब तपाईँ स्थिर हुन सिक्नुहुन्छ, शान्त हुन सिक्नुहुन्छ र प्रक्रियामा भरोसा गर्न सिक्नुहुन्छ। जब तपाईँ जबरजस्ती गर्न छोड्नुहुन्छ, भिख माग्न छोड्नुहुन्छ र तपाईलाई बुझ्नै नचाहने मानिसहरूलाई आफैलाई बुझाउन छोड्नुहुन्छ, त्यही क्षणदेखि जीवनको प्रवाह तपाईको पक्षमा बग्न थाल्छ। सही कुरा आफै आउँछन्, सही मानिसहरू आफै बस्छन्, गलत मानिसहरू आफै हट्छन्। तपाईले केही धकेल्नु पर्दैन, केही समातेर राख्नु पर्दैन। तपाईले गर्नुपर्ने एउटै कुरा हो, शान्त रहनु र हुन दिनु। मौनता कमजोरी होइन, मौनता शक्ति हो। यो शब्दहरूको अभाव मात्र होइन, चेतनाको गहिरो उपस्थिति हो। जब तपाईँ बोल्न छोड्नुहुन्छ, जब आफूलाई जोगाउन, प्रमाणित गर्न वा औचित्य देखाउनु पर्ने बाध्यता छोड्नुहुन्छ, त्यही क्षण तपाईले आफ्नो नियन्त्रण फिर्ता लिनुहुन्छ। मौन भएपछि तपाईँ साँच्चै सुन्न थाल्नुहुन्छ। केवल शब्दहरू होइन, शब्द बीचको खाली ठाउँ पनि, कोठाको ऊर्जा, मानिसहरूको व्यवहार पछाडिका लुकेका उद्देश्य र हल्लाभित्र दबिएको सत्य। धेरै मानिस मौनतासँग डराउँछन्, किनकि मौनताले उनीहरूलाई आफैसँग बस्न बाध्य बनाउँछ। त्यसैले उनीहरू बोलिरहन्छन्, ठूलो स्वरलाई शक्ति ठान्छन्। तर साँचो शक्ति धेरै बोल्नु नभइन, साँचो शक्ति संयममा हुन्छ, धैर्यमा हुन्छ, प्रतिक्रिया दिनु अघि बुझ्ने क्षमतामा हुन्छ। जसलाई तपाईँ मनमनै आदर गर्नुहुन्छ ती मानिसहरू सम्झनुहोस्। नेताहरू, दूरदर्शीहरू, प्रभावशाली व्यक्तित्वहरू। उनीहरू शब्द खेर फाल्दैनन्, अर्थहीन कुराले वातावरण भरिदैनन्, खाली बाचा र बढाई चढाइले प्रभाव जमाउँदैनन्। जब उनीहरू बोल्छन्, मानिसहरू ध्यान दिएर सुन्छन्, किनकि उनीहरूको शब्दमा तौल हुन्छ। त्यो तौल अनुभवबाट आउँछ, बुद्धिबाट आउँछ र स्पष्ट उद्देश्यबाट आउँछ। जब तपाईँ कम बोल्नुहुन्छ, तपाईँ आफूलाई बढी सुन्न थाल्नुहुन्छ। कुन विचार साँच्चै महत्त्वपूर्ण छन् भन्ने छुट्टिन थाल्छ। तपाईले बेवास्ता गर्न खोजेका चेतावनी देखिन थाल्छन्। को साँच्चै तपाईको पक्षमा छ र को केवल अभिनय गरिरहेको छ, त्यो स्पष्ट हुन थाल्छ। किनकि सधैँ बोलिरहँदा न त अवलोकन सम्भव हुन्छ, न त विश्लेषण। अनि तपाईले मानिसहरूले आफू को हुन् भनेर देखाउने साना तर निर्णायक क्षणहरू गुमाउनुहुन्छ। सत्य के हो भने मानिसहरूले सधैँ आफू को हुन् भनेर देखाउँछन्। प्रश्न केवल यति हो, तपाईँ हेर्न शान्त हुनुहुन्छ कि छैन? जब तपाईँ शान्त रहनुहुन्छ, तपाईँ अरूलाई आफ्नो साँचो रूप देखाउने ठाउँ दिनुहुन्छ। वफादारी शब्दले होइन, व्यवहारले देखिन्छ। सम्मान मागेर होइन, उपस्थितिले जन्मिन्छ। जीवनमा जित्नु भनेको धेरै बोल्नु होइन, धेरै बुझ्नु हो। जब तपाईँ बोल्नुभन्दा बढी सुन्नुहुन्छ, तपाईँ सिक्नुहुन्छ। अवसरहरू स्पष्ट हुनु अघि नै देख्न थाल्नुहुन्छ र स्पष्टताले नै बलियोलाई कमजोरबाट छुट्याउँछ। चेस खेल सम्झनुहोस्। उत्कृष्ट खेलाडीहरू हतारमा चाल चल्दैनन्। उनीहरू आफ्नो रणनीति घोषणा गर्दैनन्। उनीहरू शान्त बस्छन्, बोर्ड पढ्छन्, प्रतिपक्षी बुझ्छन् र सही मौका कुर्छन्। जीवन पनि त्यस्तै हो। जो धेरै बोल्छ उसले चाल चल्नु अघि नै आफ्ना कमजोरी देखाइदिन्छ, तर जो शान्त रहन्छ र अवलोकन गर्छ ऊ सधैँ एक कदम अगाडि हुन्छ। मानिसहरूले शब्दभन्दा मौनतालाई बढी सम्मान गर्छन्, किनकि जोसुकैले बोल्न सक्छ, बाचा गर्न सक्छ, आफू बलियो छु भन्न सक्छ। तर वास्तविक शक्ति घोषणा गर्नु पर्दैन, त्यो महसुस हुन्छ, उपस्थितिमा, कर्ममा र मौनतामा पनि प्रभाव छोड्ने क्षमतामा। जब तपाईँ मौन हुनुहुन्छ, तपाईँ साना सङ्केतहरू देख्न थाल्नुहुन्छ, झुट बोल्दा स्वरको सूक्ष्म परिवर्तन, बनावटीपनको हल्का कम्पन, हिचकिचाहटको महन, यस्ता सबै तपाईंका लागि स्पष्ट हुन्छन्। यस्तो चेतना धेरै मानिसले कहिले विकास गर्न सक्दैनन्, किनकि उनीहरू मौनतालाई सुन्ने होइन, भर्ने प्रयास गर्छन्। यसै कारण कोठामा सबैभन्दा शान्त व्यक्ति प्राय सबैभन्दा शक्तिशाली हुन्छ। ऊ भन्न नसक्ने होइन, ऊ सही समय कुर्दै हुन्छ। ऊ बुझ्छ कि शब्द कहिलेकाहीँ ध्यान भङ्ग गर्छन्, तर मौनता सधैँ सत्यतर्फ लैजान्छ। जब तपाईँ बोल्नुभन्दा बढी सुन्न थाल्नुहुन्छ, संसारको अनावश्यक हल्ला देख्न थाल्नुहुन्छ। कति बहस तपाईँको ऊर्जाको लायक छैन भन्ने स्पष्ट हुन्छ। कति स्पष्टीकरण पहिले नै निर्णय गरिसकेका मानिसहरूका लागि व्यर्थ हुन्छन्। मौनताले तपाईँलाई आवेगबाट जोगाउँछ। यसले तपाईँलाई पछि पछुत लाग्ने शब्द बोल्नबाट रोक्छ। यसले तपाईँलाई तपाईँको ऊर्जा नलाग्ने लडाईँबाट टाढा राख्छ र यसले तपाईँलाई उद्देश्य, सटीकता र स्पष्ट मनसह अघि बढ्न दिन्छ। जब तपाईँ मौनता अपनाउनुहुन्छ, ध्यान चाहने तर हित नचाहने मानिसहरू आफै छानिन्छन्। तपाईँ थकाउने कुराकानीमा फस्नुहुन्न। हरेक अपमान, शङ्का वा चुनौतीको जवाफ दिनुपर्ने बाध्यता हट्छ, किनकि साँचो शक्ति बहस गर्दैन, ऊ अडिग रहन्छ। जीवनका केही ठूला जितहरू शब्दबाट होइन, मौन निर्णयबाट आउँछन्। आफ्ना कर्म, अनुशासन र परिणामलाई तपाईँको तर्फबाट बोल्न दिनुहोस्। अरूले उकाउँदा प्रतिक्रिया नदिन सिक्नुहोस्, किनकि जसले तपाईँलाई उकाउने तरिका सिक्छ, उसले तपाईँमाथि नियन्त्रण पाउँछ। तर जब तपाईँ शान्त रहन सक्नुहुन्छ, तपाईँ नियन्त्रणभन्दा माथि उठ्नुहुन्छ। संसार ठूलो स्वरलाई महत्त्व दिन्छ, तर वास्तविक महत्त्व आवाजको उचाइमा होइन, उपस्थितिको गहिराइमा हुन्छ, कर्मको प्रभावमा हुन्छ, कहिले रोक्ने, कहिले अघि बढ्ने भन्ने दिशानशीलतामा हुन्छ। बुद्धि चिच्याउँदैन, ऊ मौन रहन्छ। शक्ति हतार गर्दैन, ऊ स्थिर रहन्छ। र जो मौनतामा स्थिर रहन सक्छ, उनै जीवनको खेलमा अगाडि रहन्छ। आजको भिडियो यति नै। भिडियो लाइक, कमेन्ट र च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् है।